नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी उपस्थिति भइसकेका छौँ सदाको जस्तै यो देशमा भएका भ्रष्टाचार विसङ्गठितहरूलाई चिरफार गरेर आउने कार्यक्रम यो हो न्युज नेपाल। न्युज नेपालमा तपाईहरूलाई फेरि पनि स्वागत छ। सुरु गरौँ आजको सन्दर्भ। रासपाले समय मागेपछि आइतबार पनि संसद खुलाउने प्रयास असफल भएको छ। आउनुहोस् यसबारे चर्चा गरौँ। सत्ता पक्ष र प्रतिपक्ष दलबीच दिनभर छलफल भए पनि सहमति जुट्न नसक्दा प्रतिपक्ष सभा बैठक आइतबार पनि बस्न सकेन। दलहरूबीच सहमति जुटेको सुरुमा सभामुख देवराज घिमिरेले सूचना मार्फत दुई पटकसम्म बैठक सारेका थिए। अर्कोतर्फ दलबीच संसद बैठकमै शङ्कर हलमा भनाभन समेत भएको थियो। छलफलमा सहमति नजुटेपछि साँझ 6 बजेसम्म छोटो समयका लागि बैठक बसेर सोमबार दिउँसो 2 बजे बस्ने गरी स्थगित गरिएको थियो। दिनभरको छलफलपछि प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीले थप समय मागेपछि आइतबार नै संसदको अवरोध हटाउने प्रयास असफल भएको हो। शङ्कर हलमा काङ्ग्रेसी विपक्षी दल र एमालेसँग समान्तर छलफल गरेको थियो। तत्काल छानबिन समिति नबन्ने विषय सभापति देवराज घिमिरेले बताएपछि र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि जानकारी गराइएको थियो। शङ्कर हलको छलफलमा काङ्ग्रेसले सोही बटन लाइन रहेर प्रतिपक्षी दलहरूलाई संसद खुलाउने अन्य उपायको छलफलमा गर्न पनि सहमतिमा बोलाएको थियो। अख्तियारले छानबिन गरिरहेका विषयमा अर्को सहमति बनाउने विपक्षी एमाले पहिलेदेखि नै अडानमा छ। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले काङ्ग्रेसहरूको छलफलपछि समझदारीका लागि दुई बुँदे ड्राफ्ट तयार पारेको थियो, जसले पहिलो बुँदामा भिजिट भिसा प्रकरणमा अख्तियारले गरिरहेको छानबिन सहयोग गर्ने उल्लेख गरेको छ। दोस्रो बुँदामा भिजिट भिसा र अध्यागमन सम्बन्धी नीतिगत विषयमा अध्ययन गर्न संरचना व्यवस्था गर्न सरकारले ठोस पहल गर्ने उल्लेख गरिएको छ। बस्नेतले तयार पारेको मस्यौदामा पनि छानबिन र समिति बन्ने शब्द नपरेपछि रासपाका नेताहरूले बैठक सुरु गर्न असहमति जनाएका हुन्। बैठकमा संसदपछि खुलाउने प्रतिपक्षको माग पनि संशोधन हुने मध्यमार्गी उपायबारे छलफल भएको थियो। त्यो भनेको अख्तियारले अनुसन्धान सकेपछि आयोग र अध्ययन समितिबाट पनि भिजिट भिसा प्रकरणको छानबिन गर्ने भनिएको थियो। सो कार्यक्षमतामा कुनै पनि काम हुन नसक्दा यति बेला प्रतिपक्षमा रहेको बलियो प्रतिपक्ष रहेको रासपाले यति बेला आफ्नो अडानबाट पछि हट्न छोडेको छैन। आफ्ना सभापति रवि लामिछानेलाई प्रतिशोधको साधेर र राज्यले नै प्रतिशोध साधेर आफ्नो सभापतिलाई जेल हालेको भन्दै यति बेला रासपा रुष्ट भइरहेको छ। त्यही मौका समाएर यति बेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको छ। जसरी सभापतिलाई जेल हालियो बिना कसुरमा, त्यसै गरी भ्रष्टाचारमा मुछिएका रमेश लेखकलाई नछाड्ने यति बेला रासपाले हड्डी कसेर अगाडि बढेको छ। त्यसपछि काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र माओवादी केन्द्रबाट शक्ति बस्नेत र एकीकृत समाजवादीबाट ज्ञानेन्द्र पाण्डे सहमतिको ड्राफ्ट तयार पारेका थिए। ड्राफ्ट तयार भएपछि माओवादी पनि अरू विपक्षी दलहरूसँग छलफल गरेको थियो। उक्त ड्राफ्टमा छानबिन समिति बन्ने उल्लेख नरहेको एक नेताले बताएका थिए। बरु भिजिट भिसा प्रकरणमा अध्यागमन गर्ने संरचना बनाउने भन्ने उल्लेख रहेको ती नेताले बताएका छन्। रासपाले त्यही विषयलाई लिएर समय मागेको थियो र ती नेताको बुझाइ अनुसार रासपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आइरहेको छ। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले भने मस्यौदा अमृत भएकाले पनि थप समय मागिएको बताइएको छ। तर रासपाले कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान कायमै राखेको छ। अहिले सामान्य ड्राफ्ट बनेको छ, त्यसमा समितिको कुरा छैन। सोमबार फेरि मस्यौदा बनाउन प्रतिपक्ष दलको बैठक बसौँ, त्यसपछि 2 बजेसम्म सदन खुलाउने कोसिस गर्नेछौँ बताएका छन्। तर आज संसद खुल्ने भनिएको छ, खुल्छ खुल्दैन त्यो भने थाहा छैन। तर रासपाले आफ्नो अडान छोडेको छैन भने सत्ता पक्षहरूले रासपाको अडानलाई खेलबाडको रूपमा लिइरहेको छ। विपक्षी दलहरूलाई सत्ता पक्षले त्यति कमजोर ठानिरहँदा यति बेला उत्पन्न र तरङ्ग पैदा हुन थालेको छ। सत्ता पक्षहरूले विपक्षलाई कमजोर ठान्दा र उनका कुराहरू माग संशोधन नगर्दा, कार्य समिति र छानबिन समिति बनाउन नमान्दा यति बेला विपक्षी दलहरू झन रुष्ट बन्दै गएका छन्। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले छानबिनका लागि गठन गर्ने भनिएको संरचना अख्तियारको छानबिनपछि बनाउने एजेन्ट एग्रिगेट भएको पनि बताएका छन्। नेपाली काङ्ग्रेसले माओवादीसँगको छलफलपछि संरचना निर्माणबारे एमालेसँग कुराकानी गरेको थियो। एमाले छानबिन समिति बनाउन तयार छैन। संरचना बनाउने विषयलाई चाहिँ काङ्ग्रेसले एमालेको विष्णु पौडेल, योगेश भट्टराई र पदम गिरी र महेश बस्रौलासँग छलफल गरेको थियो। समान्तर छलफल गरेको सदन खुलाउन काङ्ग्रेसले आफै अग्रता लिएको र आइतबार सदन खुल्न सक्ने सङ्केत गरेको थियो, तर पनि त्यो हुन सकेन। आन्तरिक छलफलमा सहभागी हुनको लागि सबैलाई आह्वान समेत गरिएको छ, तर को आउँछ को आउँदैन थाहा नभएको बताइएको छ।